नगर प्रहरी गणेश नेपाली घटनापछि सडकबाट गायब, अव्यवस्थित पार्किङ फेरि बढ्यो। सोमालिया र हाइटी बनाउन खोजेको हो त नेपाललाई? किर्तिपुरको होल्डिङ सेन्टरमा पुगेका जेनजी अभियन्ता मजिद अन्सारी सहित केही व्यक्तिहरू पक्राउ परेको जिक्र। पूर्व मन्त्री खनाल भन्छन्, दलहरूप्रति असन्तुष्टि बढ्दै जानु राम्रो संकेत होइन। विपद कार्य प्रतिकार्य सम्बन्धी कार्ययोजना अनुमोदन। नगर प्रहरी सडकबाट हटेपछि काठमाडौँमा फेरि बढ्यो अव्यवस्थित पार्किङ। उपमेयर सवार गाडी एम्बुलेन्समा ठोकिँदा 8 जना घाइते। गणेश नेपालीको निधनप्रति काठमाडौँ महानगरपालिकाद्वारा दुःख व्यक्त, परिवारलाई सहयोग गर्ने घोषणा। आत्मदाह गरेका गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पताल अगाडि प्रदर्शन। एक वर्षसम्म सञ्चार माध्यममा अन्तर्वार्ता नदिने मन्त्री पुनको घोषणा। बुद्धनगरमा आत्मदाहको प्रयास, परिवारको विवाद नभएको परिवारको दावी। किर्तिपुरको होल्डिङ सेन्टरमा प्रहरीको बाक्लो उपस्थिति, विस्थापितलाई स्मृति भवनमा सारियो। पशुपतिमा साउने सोमबारको तयारी, सफाई अभियान सुरु। पहिरोले सालझन्डी ढोरपाटनको सडक अवरुद्ध, यात्रु परे अलपत्र। धनुषामा एम्बुलेन्ससँग उपमेयरको गाडी ठोकियो, उपमेयर भुजेल सहित 8 जना घाइते भएको भनाई। सगरमाथामा वृक्षारोपण अभियान, पर्वतमा 2000 भन्दा बढी बिरुवा रोपियो। हिजोका सरकारले के गरे वा गरेनन् भन्ने बहानामा अब उम्किने समय छैन, नेता सुनिल शर्मा। गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पतालमा प्रदर्शनकारी। पुराना दललाई झुटा आरोप लगाएर भ्रम छरियो, परिणाम नआउँदा निराशा बढ्यो, महेश बस्नेतको जिकिर। गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पताल अगाडि प्रदर्शन। मानव सेवा आश्रमलाई श्रीपति समाज सेवा पुरस्कार 2083 प्रदान गरिने। बुद्धनगरमा आत्मदाहको प्रयास, उपचाररत अश्विन राउतको परिवार भन्छ भ्रामक समाचारले थप पीडा दियो, न्यायको माग गर्दै वीर अस्पताल अगाडि प्रदर्शन। देशभर कुन कुन ठाउँको राजमार्ग प्रभावित भए त यसको पुरा जानकारी। ओखलढुङ्गाको सुनकोशी गाउँपालिकामा पुँजीगत खर्च 75% युवालाई आत्मदाहको स्थितिमा पुर्याएको भन्दै माइती घरमा विरोध प्रदर्शन। शिक्षा प्रणाली सुधार्न परीक्षा र सिकाइ दुवैमा परिवर्तन आवश्यकता छ, डाक्टर महाश्वर शर्मा। दैलेखको दुर्घटना 9 दिनपछि चालकको शव फेला, सहचालक र गाडी अझै बेपत्ता। र शरीरमा पेट्रोल छर्केर आगो लगाएका व्यवसायीको मृत्यु, देश अनुसारको भेष हुनुपर्छ, महानायक राजेश हमाल। काठमाडौँमा आत्मदाह प्रयास गरेको अश्विन राउतको उपचारको क्रममा निधन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँको बुद्धनगरमा शनिबार आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका व्यवसायी आश्विन राउतको मृत्यु भएको छ। व्यवसायी राउतको शनिबार अपराह्न वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। राउतले शरीरमा 60% जलन भएको थियो। शनिबार बिहान काठमाडौँ महानगरपालिका 10 बुद्धनगर स्थित आफ्नै घरमा 45 वर्षीय राउतले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। आगोले जलेर घाइते भएका राउतलाई प्रहरीले वीर अस्पतालमा पुर्याएको थियो। पारिवारिक विवादका कारणले व्यवसायी राउतले आफ्नै शरीरमा आगो लगाएको देखिएको प्रहरीको भनाइ छ। पछिल्लो 3 दिनमा 3 जनाले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएका छन्। बिहिबार मुगुमा गणेश नेपाली नगर प्रहरीसँग विवाद भएपछि आफ्नो शरीरमा आगो लगाएका थिए। उनको शुक्रबार उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको छ। त्यस्तै शुक्रबार सर्लाहीको विवेक मण्डलले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। सर्लाहीको गरतोला नगरपालिका 10 का 35 वर्षीय विवेकलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको र उनको अवस्था पनि गम्भीर रहेको र मृत्यु हुन सक्ने सम्भावना देखिएको छ। धनुषामा उपमेयर सवार गाडी र एम्बुलेन्स ठोकिँदा 8 जना घाइते भएका छन्। धनुषाको मिथिला नगरपालिका 9 बडहरी स्थित पूर्व पश्चिम लोकमार्गमा बर्दिवासतर्फ आउँदै गरेको धनुषा धाम नगरपालिकाको उपमेयर विद्यादेवी भुजेल सवार प्रदेश 202 001 झ 0082 नम्बरको गाडी बिहान बडहरीबाट विराटनगरतर्फ बिमारी लिएर जाँदै गरेको ना 2 च 232 नम्बरको एम्बुलेन्ससँग ठोकिएर दुर्घटना भएको छ। दुर्घटनामा एम्बुलेन्स चालक सहित एम्बुलेन्समा सवार 5 जना, उपमेयर सवार गाडी र 3 जना गरी 8 जना घाइते भएको प्रहरीले जनाएको छ। सबै घाइतेलाई उपचारका लागि जानकारी मेडिकल कलेज रमदैया धनुषामा पठाएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार घाइतेहरूको अवस्था सामान्य रहेको जिक्र गरिएको छ।
उता केही दिन अघिसम्म काठमाडौँ महानगरपालिका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर अव्यवस्थित पार्किङ नियन्त्रण गरिरहेको देखिन्थ्यो, तर आत्मदहको प्रयास गरेको पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि भने सडकमा नगर प्रहरीको उपस्थिति उल्लेखनीय रूपमा घटेको देखिएको छ। गणेश नेपालीको निधनपछि गृह मन्त्रालयले घटनाबारे छानबिन गर्न समिति गठन गरेर महानगर प्रहरीसँग समेत सोधपुछ गरिरहेको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बन्न सक्ने चिन्ताका कारणले केही समयका लागि नियमित सडक ड्युटीमा नखटिने एक नगर प्रहरी कर्मचारीले बताएका छन्। उनका अनुसार ज्यानकै जोखिम हुन सक्ने अवस्था देखिएको अहिले हामी नियमित रूपमा सडकमा ड्युटीमा छैनौँ। नगर प्रहरी सडकमा नदेखिएपछि काठमाडौँका विभिन्न स्थानमा अव्यवस्थित पार्किङ फेरि बन्न थालेको छ। विशेष गरी राइड सेयरिङ चालकहरूले सडक किनारामै सवारी पार्किङ गर्ने, यात्रु कुरेर लामो समय रोक्ने तथा मोबाइल प्रयोग गर्दै सडक नै ओगट्ने जस्ता गरेका दृश्यहरू देखिन थालेका छन्। यस कारणले सवारी आवागमनमा प्रभावित हुनुका साथै सडकमा ट्राफिक जामको अवस्था बढेको स्थानीयले बताएका छन्। उता आत्मदहको प्रयास गरेका मुगुका गणेश नेपालीको न्यायको माग गर्दै काठमाडौँको वीर अस्पताल अगाडि आज प्रदर्शन भएको छ। शनिबार दिउँसो सरकार र सत्रौं दल राजपाको विरोध गर्दै प्रदर्शन भइरहेको र अहिले सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाएको जिक्र गरिएको छ। परिवारको उज्जवल भविष्य बनाउने सपना बोकेर रोजगारीका लागि माल्टा पुगेका नेपाली युवा तारासिंह बोहरा अब कहिले आफ्नो प्रियजनसँग बोल्न र मुस्कुराउन फर्किने छैनन्। उहाँको निष्प्रवाही शरीर भने अन्तत आफ्नै जन्मभूमिको काखमा फर्किने भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए राष्ट्रिय समायोजन परिषद माल्टाका अनुसार आवश्यक सम्पूर्ण कानुनी प्रक्रिया, प्रशासनिक प्रक्रिया पूरा गरी 10 जुलाई 2026 मा स्वर्गीय बोहराको पार्थिव शरीर नेपाल पठाइएको छ। उहाँको पार्थिव शरीर आगामी 12 जुलाईमा बिहान काठमाडौँ आइपुग्ने जनाएको छ। विदेशको भूमिमा भएको यो दुःखद घटनापछि पार्थिव शरीर स्वदेश ल्याउने प्रक्रिया सहज थिएन। अनेकौं कानुनी, प्रशासनिक र व्यवस्थापकीय चुनौतीका बीच उहाँलाई अन्ततः आफ्नो मातृभूमिमा अन्तिम विदाई गर्न सकिने भएको छ। यो खबरले एकातिर परिवारको आँखा रसाएका छन् भने अर्कोतर्फ स्वदेश फर्किने उहाँको यात्रा यसरी हुनेछ भन्ने कसैले कल्पना गरेका थिएनन्। यस पीडादायी घडीमा एनआरएनए माल्टाले दिवंगत आत्माले चिर शान्तिको कामना गर्दै शोकाकुल परिवार, आफन्तजन र सम्पूर्ण शुभेच्छुकप्रति गहिरो समवेदना व्यक्त गरेको छ। साथै पार्थिव शरीर स्वदेश फर्काउने कठिन अभियानमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिने सबैप्रति हार्दिक कृतज्ञता प्रकट गरेको छ। विशेष गरी माल्टावासी नेपाली समुदाय, त्यहाँ क्रियाशील नेपाली सङ्घ संस्था, सम्बन्धित निकाय, स्वयंसेवक तथा सहयोगी हातहरूले देखाएको मानवीय समवेदना, एकता र सहकार्यले कठिन परिस्थितिमा परिवारलाई ठूलो सहारा दिएको परिषदले जनाएको छ। यसैबीच स्वर्गीय बोहराको शोकाकुल परिवारलाई आर्थिक रूपमा केही राहत पुर्याउने उद्देश्यले सञ्चालन गरिएको गो गेट फन्ड अभियान अझै केही दिन जारी रहने जानकारी परिषदले दिएको छ। सहयोग गर्न चाहने महानुभावहरूले अभियान मार्फत आफ्नो साथ र सहयोग निरन्तर गर्न सक्नेछन्। विदेशमा पसिना बगाएर परिवारको भविष्य उज्यालो बनाउने सपना बोकेर एक नेपालीको जीवन यसरी असामयिक रूपमा अन्त्य हुनु एउटा केवल परिवारको पीडा मात्र होइन, सिङ्गो नेपाली समुदायको साझा दुःख बनेको छ। अब उहाँको प्रियजनले प्रतीक्षा गर्नेछन्, तर त्यो भेट मुस्कानमा होइन, अन्तिम विदाईमा हुनेछ, यस्तो जिक्र गरिएको छ। उता नेकपा एमालेका नेता महेश बस्नेतले पछिल्लो समय लगातार भइरहेको आत्मदहका घटनाहरू र त्यसबाट उत्पन्न परिस्थितिलाई लिएर चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले नागरिकमा निराशा, आक्रोश र असहायपन बढ्नुमा वर्तमान बालेन सरकार जिम्मेवार रहेको आरोप लगाएका छन्। नेता बस्नेतले हिजो गणेश नेपालीको आत्मदहको घटनाबाट उत्पन्न आक्रोश बढिरहेको बेला फेरि सर्लाहीको गढदुला नगरपालिका 25 का विवेक मण्डल र काठमाडौँ बुद्धनगरमा 45 वर्षीय अश्विन राउतले आफ्नै शरीरमा पेट्रोल खनाएर आत्मदहको प्रयास गरेको खबर आएको उल्लेख गरेका छन्। यी घटनाहरू अन्तत दुःखको भएको बताउँदै उनले सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। लगातार भइरहेको यस्ता घटनाले नागरिकमा किन यति धेरै निराशा र असहाय महसुस गरिरहेका छन् भन्ने गम्भीर प्रश्न उठेको बस्नेतको भनाइ छ। वर्तमान बालेन सरकारले पुराना दल र नेताहरूलाई झुटा आरोप लगाए तथा भरम छरेर जनतामा ठूलो अपेक्षा जगाएको र त्यसअनुसार परिणाम नआउँदा धेरैमा निराशा र असन्तुष्टि बढेको उनले दावी गरेका छन्। कुनै पनि नेतृत्वले दायित्व जनतालाई भरम नभई भरोसा दिनुरहेको बस्नेतले स्पष्ट पारेका छन्। जनताको आशा र विश्वास जगाउँदै समस्याको समाधान संवाद, जिम्मेवारी र सुशासनबाट खोजिनु पर्नेमा उनले जोड दिएका छन्। जीवनभन्दा ठूलो केही नभएकाले कुनै पनि पीडाको समाधान आत्मदह वा हिंसा हुन नसक्ने उनले बताएका छन्। यस्तो वातावरण बन्न नदिन सरकार असफल भएमा जनताको आक्रोश बालेन सरकार नै भस्म हुने चेतावनी सहित बस्नेतले दिएका छन्। तर अन्य विषयवस्तु लिएर आत्महत्या गरेका विषयहरूलाई पनि राजनीतिसँग जोडेर राजनीतिक दाउपेच लडाउने प्रयास उनले गरेको जनताहरूले बताएका छन्। जनताले महेश बस्नेत जस्तो व्यक्तिले राजनीतिकमा सबै कुरा घुसाएर यसरी जनताको पीडालाई पीडा थप्ने काम गर्दै सरकारमाथि झुटा आरोप लगाएको जिकिर गरेका छन्। उता काठमाडौँको बुद्धनगरमा आत्मदहको प्रयास गरेका 45 वर्षीय अश्विन राउतको वीर अस्पतालमा उपचार भइरहेको छ। शनिबार बिहान आफ्नै घरमा शरीरमा पेट्रोल छर्केर आगो लगाएका राउतलाई परिवार, छिमेकी र स्थानीयको सहयोगमा उद्धार गरी अस्पताल पुर्याइएको हो। राउतका भाइ दीपक राउतको अनुसार बिहान करिब 6 बजेतिर घटना भएको थियो। परिवारको श्राद्धको तयारी रहेको बेला राउतको श्रीमती नुहाउन गएको समयमा उनले बाहिर गएर स्कुटरबाट पेट्रोल निकाली शरीरमा खनाएर आगो लगाएको बताए। घटनापछि छिमेकी, होस्टेलमा बस्ने युवाहरू र परिवारका सदस्यको सहयोगमा आगो निभाई राउतले तत्काल अस्पतालमा लगिएको दीपक जानकारी दिए। नेपाल न्युज ब्याङ्कसँग कुराकानी गर्दै उनले भने, बिहान करिब 6 बजेतिर भाउजू दाई आफू नुहाई धुवाई गरेर श्राद्धको लागि तयारी गर्दै थियो। भाउजू नुहाउन पसेको बेला दाईले चाहिँ बाहिर गएर स्कुटरबाट पेट्रोल झिकेर अनि त्यहाँबाट आफूलाई खनाएर आगो लगाएछ। अनि बाहिर ड्याङडुङ भएपछि भाउजू निस्केर हेर्दाखेरि आगो लगिरहेको। छिमेकीको सहयोगमा होस्टेलका केटाहरूको सहयोग र दाईहरू मिलेर प्रहरीलाई खबर गरे अनि हामीले हस्पिटल लिएर आएका हौँ। उनका अनुसार राउतको एक वर्षअघि स्पाइन कर्डको शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि स्वास्थ्यमा सुधार अपेक्षा अनुसार हुन नसक्दा उनी मानसिक तनावमा रहेको परिवारले महसुस गरेको थियो। उपचारको थप अघि बढाउने तयारी भइरहेको थियो, तर त्यस अघि नै उनले यस्तो कदम चाले, दीपकले भने। यसैबीच घटनालाई पारिवारिक विवादसँग जोडेर केही सञ्चार माध्यममा आएका समाचारप्रति परिवारले असन्तुष्टि जनाएको छ। दीपक राउतले घटनाको वास्तविकता नबुझी अनुमानका आधारमा समाचार प्रकाशन हुँदा परिवारलाई थप मानसिक पीडा भएको बताए। उनले हरेक घटनाको प्रकृति फरक हुने भएकाले तथ्य पुष्टि गरेर मात्र समाचार सम्प्रेषण गर्न सञ्चार माध्यमलाई आग्रह गरेका छन्। भाइ दीपकले भने, हामी यति बेला अत्यन्तै ठूलो शोक र मानसिक पीडामा छौँ। यस्तो संवेदनशील घडीमा आधारहीन कुरा लेखेर परिवारलाई थप मानसिक तनाव नदिन र समाचारमा संयमता अपनाउन आग्रह गरेका छन्। उनले जिम्मेवार पत्रकारिताको आवश्यकता औल्याउँदै झुटा भ्रामक समाचार तत्काल सच्याउन समेत सम्बन्धित पक्षसँग माग गरेका छन्। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारणले देशका मुख्य राजमार्गहरूको आगमनमा प्रभावित भएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको दिउँसो 2 बजे अघिसम्मको अदावधिक विवरण अनुसार मेची राजमार्ग सालझण्डी ढोरपाटन सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन् भने बीपी राजमार्गमा सवारी सञ्चालनमा रोक लगाइएको छ। कोशी प्रदेश अन्तर्गत निरन्तरको वर्षाका कारणले इलाम नगरपालिका 9 राजदुवाली स्थित मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यसैगरी गण्डकी प्रदेशको बागलुङ स्थित ढोरपाटन नगरपालिका 9 फल्चे घरमा खसेको पहिरोले सालझण्डी ढोरपाटन सडक खण्ड पनि ठप्प भएको प्रहरीले जनाएको छ। बागमती प्रदेश अन्तर्गत काभ्रेको खुरकोट नेपालथोक कटुन्जु बेसी चल्ने बीपी राजमार्ग सम्भावित बाढीको उच्च जोखिम रहेकाले उक्त खण्डमा सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। बाढी र पहिरोका कारणले प्रभावित केही सडक भने आंशिक रूपमा खुलेका छन्। कोशी प्रदेशको भोजपुर नगरपालिका 5 बोखिम स्थित मध्यपारी लोकमार्ग र लुम्बिनी प्रदेशको गुल्मी स्थित कालीगण्डकी गाउँपालिका 2 पाउदीमा कालीगण्डकी करिडोर एकतर्फी रूपमा सुचारू भएका छन्। प्रहरीका अनुसार भोजपुरमा वैकल्पिक बाटोको समेत व्यवस्था गरिएको छ। यसैबीच अवरुद्ध भएका केही राजमार्ग भने पहिरो पन्साएपछि पूर्ण रूपमा सञ्चालनमा आएका छन्। बागमती प्रदेशको मकवानपुर स्थित बकैया गाउँपालिका 11 घडेपाखा र भीमफेदी गाउँपालिका भर्याङ डाँडामा खसेको पहिरो पन्साएपछि कान्ति लोकपथ पूर्ण रूपमा सुचारू भएको छ। त्यसैगरी कर्णाली प्रदेशको कालीकोट स्थित शुभकालिका गाउँपालिका 1 गगने खोलामा खसेको पहिरो पन्साएर कर्णाली राजमार्ग पनि पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। उता नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले सडक, पुल, भवन वा कुनै पनि भौतिक पूर्वाधार भन्दा शिक्षित र स्वास्थ्य नागरिक नै राष्ट्रको सबैभन्दा ठूलो लगानी र सम्पत्ति भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता शर्माले शिक्षा नै सामाजिक, आर्थिक, रोजगारी तथा समग्र विकाससँग जोडिएको आम अधिकांश समस्याको दीर्घकालीन समाधान भएको उल्लेख गरेका छन्। हरेक वर्ष बजेट ठूला घोषणा गरिए पनि आजसम्म कुनै पनि सरकारले शिक्षा, स्वास्थ्य, सिप विकास र युवा सशक्तिकरणलाई राष्ट्र निर्माणको केन्द्रमा राख्न नसकेको आरोप लगाएका छन्। राज्यले हरेक निकायलाई गुणस्तरीय शिक्षाको अवसर र बिमारी हुँदा सहज, सुलभ तथा आवश्यक पर्दा निशुल्क उपचार पाउने व्यवस्था सुनिश्चित गर्नुपर्नेमा उनले जोड दिएका छन्। सम्बद्ध, न्यायपूर्ण, अवसरमूलक र समतामूलक राष्ट्र निर्माणको सबैभन्दा बलियो आधार नै यही हो, डाक्टर शर्माले भनेका छन्। उनले सबै कुरा एकैपटक सम्भव नभए पनि स्पष्ट लक्ष्यसहित 5 वर्ष कार्ययोजना बनाएर चरणबद्ध रूपमा काम गर्न सरकारलाई सुझाव दिएका छन्। हरेक वर्ष 25 वर्षमुनिका युवालाई गुणस्तरीय प्राविधिक शिक्षाको अवसर सुनिश्चित गर्नुपर्ने, योग्य युवालाई doctor, nurse, engineer, charter accountant, IT तथा एआई विशेषज्ञ बन्ने वातावरण सिर्जना गर्नुपर्ने र आर्थिक रूपमा कमजोर विद्यार्थीलाई सफ्ट लोन वा छात्रवृत्ति उपलब्ध गराउनु पर्ने उनको भनाइरहेको छ। युवाको हातमा सिप र सम्मानजनक रोजगारी पुगेमा बेरोजगारी, गरिबी, वैदेशिक पलायन, निराशा र आत्मदाह जस्ता पीडादायी घटनाहरू उल्लेखनीय रूपमा घटाउन सकिने दावी गर्दै उनले शिक्षामा गरिएको लगानीले समृद्ध राष्ट्रको बलियो आधार तयार गर्ने गर्दछ। स्वास्थ्यमा गरिएको लगानीले स्वस्थ, सक्षम र आत्मनिर्भर नागरिक निर्माण गर्छ। यसको लागि केवल दूरदृष्टि, इमान्दारी, नेतृत्व र दृढ राजनीतिक इच्छा शक्तिको आवश्यकता छ। पछिल्लो समय चिकित्सक शिक्षा र समग्र शिक्षाको क्षेत्रमा हुने गरेको आन्दोलनतर्फ संकेत गर्दै डाक्टर शर्माले कुनै एक व्यक्तिको अनसन र आन्दोलनको लहरमा हजारौं विद्यार्थीले पढाइ प्रभावित हुनु र भविष्य अन्यलमा पर्नु लोकतान्त्रिक समाजका लागि स्वीकार्य नहुने बताए। विद्यार्थी शिक्षा र भविष्यभन्दा माथि कुनै पनि राजनीतिक हुन नसक्ने उनको तर्क रहेको छ। वर्तमान सरकारलाई प्रश्न गर्दै उनले जनताले हिजोको सरकारले नगरेको काम गर्नका लागि ठूलो जनादेश दिएको अब बहाना बनाएर उम्किने ठाउँ नरहेको उल्लेख गरेका छन्।
उता अविरल वर्षापछि आएको बाढीका कारणले किर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँ आश्रय लिइरहेका सुकुम्बासी पुनर्व्यवस्थापित भएका छन्। प्रभावितलाई हाल किर्तिपुर स्थित स्मृति भवन अस्थायी रूपमा हस्तान्तरण र स्थानान्तरण गरिएको छ। गैराती होल्डिङ सेन्टरभित्र पानी पसेपछि आश्रित परिवारहरूले आफ्नो सामान सुरक्षित स्थानमा सार्न थालेका थिए। घटनापछि सेन्टर क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बाक्लो सुरक्षा व्यवस्था गरिएको जनाएको छ। विस्थापित परिवारले भक्तपुरको खरीपाटी स्थित होल्डिङ सेन्टरमा सार्ने तयारी भइरहेको भए पनि त्यसबारे अन्तिम निर्णय भने भइ नसकेको जनाएको छ। हालका लागि सबै प्रभावित होल्डिङ सेन्टर नजिकै रहेको स्मृति भवनमा राखिएको छ। उता केही दिन अघिसम्म काठमाडौँ महानगरपालिकाका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर अव्यवस्थित पार्किङ नियन्त्रण गरिराखेका देखिन्थे। शुक्रबारदेखि भने नगर प्रहरीबाट सडकबाट पछि हटेका छन्। आत्मदाहको प्रयास गरेको र पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि सडकमा नगर प्रहरीको उपस्थिति उल्लेखनीय रूपमा घटेको देखिएको छ। गणेश नेपालीको निधनपछि गृह मन्त्रालयको घटनाबारे छानबिन समिति गठन गरी महानगर प्रहरीसँग समेत सोधपुछ गरिरहेको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बढ्न सक्ने चिन्ताको कारणले केही समयका लागि नियमित सडक ड्युटीमा नखटिएको एक नगर प्रहरी कर्मचारीले बताएका छन्। उनका अनुसार ज्यानकै जोखिम हुन सक्ने अवस्था देखिएकाले अहिले हामी नियमित रूपमा सडकमा ड्युटी गरिरहेका छौँ। नगर प्रहरी सडकमा नदेखिएपछि काठमाडौँका विभिन्न स्थानमा अव्यवस्थित पार्किङ फेरि बढ्न थालेको छ। विशेष गरी राइडिङ सेयर चालकहरूले सडक किनारामै सवारी पार्किङ यात्रु कुरेर लामो समय रोक्ने तथा मोबाइल प्रयोग गर्दै सडक नै ओगट्ने गरेको दृश्यहरू देखिन थालेका छन्। यसकारणले सवारी आवागमन प्रभावित हुनुका साथै सडकमा ट्राफिक जाम र अव्यवस्था बढेको स्थानीयहरूले बताएका छन्।